म यति जति क्वाटी लिएकी छु। क्वाटीलाई चाहिँ म 2-3 पानीले मजाले सफा गर्छु। म क्वाटीलाई पानीले पखालिसके। अब म यसमा भरेर पानी राखिदिन्छु। अब म बाउललाई ओभरनाइट छोपेर राखिदिन्छु। होल नाइट भिजाएपछि यस्तो भएछ क्वाटी। अब यो सबै क्वाटीलाई म 3 पानीले पखाल्छु। सफा कटनको कपडा लिएर सबै क्वाटीलाई चाहिँ यो कटनको कपडामा राख्छु। राखेर यो कटनको कपडामा बाँधे। अब म थोरै पानीले यो कटनको कपडा भिजाएपछि बल्ल यो टुसा उम्रिन्छ। बाउलमा राखेर माथिबाट प्लेटले छोपे। होल नाइट छोडेपछि टुसा पनि उम्रिसकेछ। ल हेर्नुस्। अब म फेरि यो सबै टुसालाई बाउलमा खनाएर फेरि 2-3 पानीले पखाल्छु। ल हेर्नुस्, टुसा रेडी भइसक्यो।